यो चाहिँ विदेशीको हालत है, बाल काट्न साह्रै गाह्रो हो। यस्तो पुरा ब्याङ्क तलदेखि माथिसम्म पुरा यो थैलो हो, टोयलेट पछाडि। हाम्रो दाइले चाहिँ साह्रै राम्रो काट्नुहुन्छ। आयो दाइ, के छ खबर?
ठिक छ, ठिक छ।
यता चाहिँ हाम्रो मेरो गुरु मामा श्री। मामा कस्तो लागिरह?
ल हजुर, एकदम खुसी छ भान्जा।
हजुर
यो बाहिर गएर किन 250 रुपियाँ लिन्छ यहाँ बाल काटेको, किन खर्च गर्ने हो त्यत्रो, अब यहाँ भान्जाले काट्नुहुन्छ भनेर चाहिँ यहीँ काट्न लागिएछ है।
हजुर हजुर। लाइट पनि गएको पनि हात हल्लाउनु पर्छ फेरि यहाँ।
त्यही
विदेशीको पीडा यस्तै हो गाइस, हेर्नुहोस् है, यो हात हल्लाएर लाइट निकाल्नु पर्छ के गर्ने?
भएर यो लाइट फेरि सेन्सरवाला हो भान्जा, त्यही भएर यो आफ्नो टाइमसम्म मात्रै बल्छ, त्यसपछि झ्याप्प झ्याप्प जान्छ के।
हजुर।
त्यसो गर्दाखेरि यसलाई चाहिँ हात त्यहीँ राख्नुपर्छ यो सेन्सरवाला लाइटलाई।
ओके।
अनि के छ तपाईँको हालचाल?
मामा यार सब बिन्दास छ नि त, तर विदेशको पीडा चाहिँ पीडै हो है। यस्तो बाल काट्नु पर्छ केटा हो, देखेर यता साथीहरू हेर्नुहोस् एकैछिन।
होइन, पीडा, यसलाई पीडा त भन्न मिल्दैन, यसलाई पीडा त भन्न मिल्दैन भानिज, होइन।
हजुर हजुर हजुर।
अब पैसा हो के अरे, पैसा खर्च गरौँ भने त भिआइपी छ नि त, अनि काट्ने ठाउँ पनि। अब पैसा खर्च नगरौँ न त 200 रुपियाँ भने किन हो भनेर सिगरेट खाऊँ ल भनेर के 200 रुपियाँको भानिज।
तर 200 रुपियाँ त मामा नेपाल 1400 हो नि त अहिले त। गुरुले चाहिँ अझ बढी सिगरेट खानातिर सर्नु रहेछ। ल बधाई छ। ल गाइज आजको लागि यति नै, मिली भ्लग भइयो, फेरि अर्को भ्लगमा मिलाउँला। ल विदेशको पीडा यस्तै हो, पैसा बचाउनु भन्ने पैसाको कारण निकाले तर पीडा चाहिँ यही हो है, हो कि होइन दाइ?
हो।
यस्तो है पुरा यस्तै लाग्नुहोस्। यता टोइलेट, यता बाल काट्नु पऱ्यो के भने पुरा तलदेखि माथिसम्म थैलो है। यहाँ चाहिँ थैलोभित्रै फाल्ने जे फाल्यो नि बाल यता खसिराख्ने यस्तरी देख्न सक्नुहुन्छ। ल bye, make sure to subscribe है guys, like comment share subscribe गरिदिनु होला। विदेशी यस्तै यस्तै मैले चाहिँ काण्ड दिएँ, काण्ड भन्नुहुन्छ यस्तै यस्तै पीडाको काण्ड भन्न मिल्दैन यसलाई। ल यसरी काट्छ नि यहाँ बाल 9 बजीतिर, त्यो पनि अझ काम भइएपछि है 10 बजेपछि हो काट्ने फेरि, त्योभन्दा अगाडि यस्तो मिल्दैन। ल बाई।